राष्ट्रपति रामचन्द्र पौडेलले मंगलबार संघीय संसदको संयुक्त बैठकमा महिलालाई आर्थिक रूपमा सबल र सक्षम बनाउन सरकारले प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम सञ्चालन गर्न लागेको बताउँदा संसद भवन नै हाँसोमा गुन्जियो।
अन्त्य गरिनेछ। दाइजो,
छोरी आत्मनिर्भर कार्यक्रम नाम आफैमा राम्रो छ, तर प्रधानमन्त्री पुष्पकमल दाहाल र उहाँका छोरीहरूको राज्य सत्तामा पहुँच सम्बन्धमा लगातार आइरहेका समाचारहरूले यो कार्यक्रम कतै उहाँकै छोरीहरूलाई आत्मनिर्भर बनाउन ल्याइएको त होइन भनेर संसद भवनमा व्यङ्ग्यात्मक हाँसो गुन्जिएको हो।
बोक्सी, झाँक्री, छाउपडी लगायतका समस्या नियन्त्रण गर्न सामाजिक महिलालाई आर्थिक रूपमा सक्षम, सबल र सशक्त बनाउन प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम सञ्चालन गरिनेछ।
संसदहरूको हाँसोमा प्रधानमन्त्रीको पनि हाँसो मिसिएको थियो। कार्यक्रम उद्घोष गर्दा गुन्जिएको हाँसो यसअघिका कार्यक्रम कार्यान्वयनको तहमा हेर्दा भने सत्य साबित हुन जान्छ, किनकि यस्ता कार्यक्रमबाट टाठा बाठाले नै फाइदा लिइरहेका छन्। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम बन्द गरिनुलाई सरकारले यही कारण देखाएको छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको प्रस्तावमा सरकारले छोरी आत्मनिर्भर कार्यक्रमलाई नीति तथा कार्यक्रममा राखिएको हो। यो कार्यक्रमको लक्ष्य महिलाहरूलाई आर्थिक रूपमा सबल बनाउने हो।
सम्बन्धित व्यक्तिले स्किल नपाउने, पैसा एउटाले पाउँछ, स्किल अर्कोले, अर्कोले, अर्कोले अथवा अलरेडी बनी बनाउले पाउँछ। तर त्यसो होइन, हामी कोरा मान्छेलाई जो चाहिँ साँच्चीकै पछाडि छ त्यसलाई चाहिँ अगाडि उठाउने आर्थिक रूपले भनेर त्यस्तो।
कार्यक्रम अनुसार प्रत्येक वडामा 10 देखि 20 महिलालाई आत्मनिर्भर बनाउन तालिम दिइनेछ भने आय आर्जनको पेसामा जोडिन सरकारले 2 लाखसम्म बिउ पुँजी उपलब्ध गराउनेछ। एक महिलाले 3 वर्षसम्म प्याकेज सुविधा लिन सक्ने र व्यवसाय नाफामा गएपछि त्यो सुविधा वडालाई स्थानान्तरण गर्नुपर्ने अवधारणा सरकारले बनाएको छ। 5 वर्षभित्र देशभरकै सबै वडामा यो कार्यक्रम लागू गर्ने मन्त्रालयको तयारी छ। यस कार्यक्रमका लागि आवश्यक मध्ये 50% सङ्घ, 36% स्थानीय र 14% खर्च प्रदेश सरकारले बेहोर्नेछन्। तर कार्यक्रमको कार्यविधि भने तयार भइसकेको छैन। पहुँचका आधारमा नभई आवश्यकताका आधारमा उपलब्धि हुने गरी कार्यक्रम सञ्चालन गर्नुपर्ने अधिकारकर्मी बताउँछन्।
यस्ता साना कार्यक्रम ल्याएर महिलालाई चाहिँ सानो लगानी गरेर अनि महिला चाहिँ आर्थिक रूपमा आत्मनिर्भर बन्न सक्दैन नि त। त्यसैले महिलाका लागि भनेर एउटा विशेष कार्यक्रमहरू जसले चाहिँ धेरै महिलालाई चाहिँ अब धेरै क्षेत्रका धेरै महिलालाई चाहिँ यसले चाहिँ एउटा समेटोस् र उसलाई चाहिँ आर्थिक रूपमा चाहिँ महिलालाई चाहिँ आत्मनिर्भर बन्ने खालका चाहिँ अलि सशक्त योजनाहरू चाहिँ आउनुपर्ने हो। तर योजनाले यो जुन कार्यक्रम आएको छ प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम, यो चाहिँ महिलाहरूको लागि त्यति मैले त्यति भनौँ न एउटा सशक्त प्रोग्रामको रूपमा चाहिँ मैले यसलाई लिन सक्दिनँ।
लोकप्रियता कमाउनकै लागि स्थानीयदेखि सङ्घीय सरकारसम्मले महिला लक्षित विभिन्न कार्यक्रम घोषणा गरेका छन्। मधेसमा लालबाबु राउत नेतृत्वको तत्कालीन सरकारले सञ्चालन गरेको बालिका लक्षित बेटी पढाओ बेटी बचाओ कार्यक्रम अनियमिततामा मुछियो। विभिन्न पालिकाले छोरीहरूलाई निशुल्क पढाउनेदेखि छोरी जन्मिँदा साथ निश्चित रकम बैंकमा जम्मा गरिदिने घोषणा गरेका छन्। ती कार्यक्रमको कार्यान्वयन कसरी भइरहेको छ यसबारेमा खासै ध्यान पुगेको पाइँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र रूपक कोइरालाका साथ सृजना बास्तोला, काठमाडौँ।